जुन अब बेलायतमा गएर माग्यो, अरे यार तिमीहरू जस्तो अन्तर्राष्ट्रिय भिखारी हो र। मेयर हर्क साम्पाङले कुनै बेलायती व्यक्तिहरूसँग मागेका होइनन्। मेयर हर्क साम्पाङलाई त बेलायतमा बस्नुभएका नेपाली हाम्रै आफ्नै दाजुभाइहरूले मेयर हर्क साम्पाङज्यूको अभियान राम्रो छ, चाहे जेसुकै होस्, मेयर हर्क साम्पाङज्यूले ठाडै उल्टै मीन विश्वकर्मालाई छानबिन गरियोस् भनेर अख्तियारमा पत्र लेख्नु भएको छ। त्यसैले त म खुसी छु। हो, जस्तालाई त्यस्तै ढेँडालाई निस्तै भनेर चाहिँ हाम्रो बाउबाजेले भन्नुहुन्थ्यो, यो त्यही भएको छ।
सर्वप्रथम
त धरानका मेयर हर्क साम्पाङज्यूलाई म उच्च सम्मान गर्न चाहन्छु। वाह, यस्तो पो हुनुपर्छ त मेयर भनेको त। हेर्नुहोस् त, जबकि पूर्व उद्योग मन्त्री नेपाली काङ्ग्रेसका सांसद मीन विश्वकर्मा, उहाँले हर्क साम्पाङज्यूको जुन सहयोग आइरहेको छ त्यो विषयमा उहाँले निकै धेरै कुरा गर्नुभएको रहेछ। त्यो त्यत्रो रकम कहाँ गयो, राज्यले किन खोजिरहेको छैन, त्यो लगानी कहाँ हुँदैछ, कुन बैंकमा राखिएको छ भन्ने खालका प्रश्नहरू गर्नुभएको रहेछ एउटा अन्तर्वार्तामा। त्यसको जवाब चाहिँ यस्तो मजाले दिनुभएको छ मेयर हर्क साम्पाङज्यूले। त्यसैले त म मेयर हर्क साम्पाङज्यूलाई सम्मान गर्न चाहन्छु। पूर्व मन्त्री मीन विश्वकर्माज्यू, तपाईँहरूको पालामा त झन्सारो 150 करोड लिनुभएको थिएछ त, कहाँ गयो त? अरू 21 करोड भन्दा माथि चाहिँ त्यो रकम कहाँ गयो त? अनि आज धरानको मेयर हर्क साम्पाङले जुन तरिकाले चाहिँ एउटा श्रम अभियान चलाउनु भएको छ, जुन श्रम अभियान चलाउँदै गर्दाखेरि कुनै राज्यले दिएको पैसा होइन, त्यहाँनिर त्यहाँको धराने जनताले दिनुभएको पैसा हो, त्यो कुनै चन्दा होइन, त्यो एउटा सहयोग हो कि हाम्रो ठाउँ बन्नुपर्छ भनेर जसरी धराने जनताले यानि बाहिरबाट पनि दिनुभएको छ, धरान बन्नुपर्छ अथवा मेयर हर्क साम्पाङको काम राम्रो छ भनेर सहयोग गर्नुभएको छ।
कोषको
कुनै राज्य कोषको होइन, त्यो व्यक्तिगत रूपमा उहाँले सो इच्छाले दिनुभएको हो। कसैले यति नै दिनुपर्छ भनेर उहाँले तोक्नु भएको पनि छैन, तैँले दिनै पर्छ भनेर तोक्नु पनि भएको छैन। यसमा आँखा गाड्ने तिमीहरूको कामै छैन, कामै छैन। हो, पारदर्शिता हुनुपर्छ, उहाँले पारदर्शिता नै गर्नुभएको छ, देखाइराख्नु भएको छ। जुन अब बेलायतमा गएर माग्यो, अरे यार तिमीहरू जस्तो अन्तर्राष्ट्रिय भिखारी हो र। मेयर हर्क साम्पाङले कुनै बेलायती व्यक्तिहरूसँग मागेका होइनन्। मेयर हर्क साम्पाङलाई त बेलायतमा बस्नुभएका नेपाली हाम्रै आफ्नै दाजुभाइहरूले मेयर हर्क साम्पाङज्यूको अभियान राम्रो छ, अब पारुवाङ सुम्निमाको चाहिँ जुन प्रतीक बन्दैछ त्यसको लागि हामी सहयोग गर्छौँ, बेलायत आउनुहोस् भनेर उहाँबाट निमन्त्रणा आएपछि उहाँ बेलायत जानुभयो। बेलायत पुगिसकेपछि बेलायतमा जति पनि नेपाली दाजुभाइले दिनुभएको त्यो सहयोग हो, त्यो चन्दा होइन, त्यो चन्दा होइन। यहाँनिर त मेयरहरूलाई, जो स्वतन्त्र मेयरहरूलाई यो पार्टीका झोलेहरूले यतिसम्म पेल्छ नि, किन पेल्नु पर्यो हो? किन पेल्नु पर्यो? अब त्यहाँको रकम, उठेको रकम कहाँ गयो, के गर्यो, कसरी, कति चाहिँ नि हिनामिना गर्यो भनिराखेका छन्। अरे पारदर्शिता रूपमा उहाँले देखाइराख्नु भएको छ त, हिसाब किताब पनि देखाइराख्नु भएको छ। जुन पारुवाङ सुम्निमाको लागि कति रकम उठ्यो भनेर उहाँले सार्वजनिक पनि गर्दै हुनुहुन्छ। अनि त्यस्तै गरेर यता कोकाहा खोलामा अथवा कुनै पनि पार्क बनाउनुको लागि धराने जनताले अथवा बाहिरबाट दिनुभएको जति पनि सहयोगहरू छन् ती कुराहरू पनि उहाँले दर्शाइराख्नु भएको छ। अनि तिमीहरू चाहिँ फुटेको कौडी केही नगर्ने अनि अरूले गरेकोमा आँखा गाड्ने होइन, आफू आफ्नो जुन पालामा चाहिँ करोडौँ करोड हिनामिना गर्ने। अनि एउटा मेयरले यति राम्रो काम गर्दै गर्दाखेरि केही पैसा सहयोग आउँदाखेरि त्यसमाथि गिद्दै नजर लाउने, छ्या, यस्तै सोच भएर होला हाम्रो नेपालको राजनीति यतिसम्म गइ गुज्रेको छ। यो राजनीतिले यी राजनीति गर्नेहरूलाई त झन् साह्रो बागमतीको नदीभित्रै खसालिसकेका छ। सोच कस्तो खालको सोच? ठिक छ, पारदर्शिता हुनुपर्छ, त्यो पनि जनताले दिएको सहयोग हो, त्यो सहयोग हिनामिना हुनु हुँदैन, त्यो राम्रो कुरा हो, राम्रो पक्ष हो। तर के मेयर हर्क साम्पाङले त्यो पारदर्शिता गर्नुभएको छैन? ती कुराहरू सार्वजनिक गर्नुभएको छैन? पटक पटक गर्नुभएको छ, पटक पटक देखाउनु भएको छ हिसाब किताबहरू। अनि किन जल्न पर्यो? काम गर्नेलाई काम गर्न दिनुहोस्। तपाईँले पनि दिनुभएको छैन यो श्रमदानमा, यो सहयोगमा। जसले दिनुभएको छ उहाँहरूले सम्मान स्वरूप उहाँहरूले हृदय अन्तर आत्माबाट दिनुभएको छ, उहाँहरूलाई त्यो चासो छैन। अनि बाहिरबाट केही त्यो गिद्धे नजर लाउनेहरू उफ्रिरहेको देख्छु, अचम्म लागेर आउँछ। यस्ता कामहरू छोड्नुहोस्, आफ्नो काम गर्नुहोस्, देशलाई कसरी समृद्ध बनाउने त्यतातिर सोच्नुहोस्, देशमै कसरी चाहिँ जनतालाई रोजगारीको सिर्जना गर्ने त्यतातिर सोच्नुहोस्। अब यो खुट्टा तान्ने काम बन्द गर्नुहोस्। यो पार्टीको मान्छेहरू मलाई यही भएर मन पर्दैन के। जोसुकै होस् न, जुनसुकै पार्टीले राम्रो काम गर्छ भने उसलाई सम्मान गर्नुपर्छ, जुनसुकै मेयर अथवा जो कोही कसैले पनि जनप्रतिनिधिले काम गरेका छ भने उहाँलाई सम्मान गर्नुपर्छ। तर पार्टीको नियत कति खत्तम हुने के, एउटा पार्टीले राम्रै काम गरेको छ भने पनि उसलाई गलतै बनाउनु पर्ने। यस्ता खालका चाहिँ जुन खालको राजनीतिले गर्दाखेरि नेपालको मानिसको पनि चेतना पनि त्यतैतिर ढल्केर गएको छ। अब राजनेताहरूको त कुरै छोडौँ, ब्रह्मालुट भन्दा अरू केही जानेन। जनतालाई सुख सुविधा, जनतालाई सुशासनको त कुरै छोडिदिउँ, आफ्नो पेट कसरी भर्ने, आफू कसरी रमाउन सकिने, जनताको मुख कसरी बन्द गराउन सक्ने भन्नेतिर मात्रै तल्लिन्छ। तर चाहे जेसुकै होस्, मेयर हर्क साम्पाङज्यूले ठाडै उल्टै मीन विश्वकर्मालाई छानबिन गरियोस् भनेर अख्तियारमा पत्र लेख्नु भएको छ। त्यसैले त म खुसी छु। हो, जस्तालाई त्यस्तै ढेँडालाई निस्तै भनेर चाहिँ हाम्रो बाबुबाजेले भन्नुहुन्थ्यो, यो त्यही भएको छ। मेयर हर्क साम्पाङज्यू, तपाईँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। तपाईँको साथमा म पनि छु। तपाईँलाई जब जब पर्छ नि तब तब म आउने गर्दछु। जब तपाईँलाई पर्दैन भने म चुप्पो लागेर मौन रहेर तपाईँका कामहरू हेर्छु, तपाईँका ती कार्यहरू हेर्छु। तर तपाईँलाई जब जब केही लन्ठुहरूले खुट्टा तान्न थाल्छ नि तब म खम्बाजै भएर आउनेछु, सधैँ आउनेछु मेयर हर्क साम्पाङज्यू। यति भन्दै दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय हर्क साम्पाङ।